अक्क्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल अनन्त भूमि र तीर्थस्थलले सुशोभित छ। यस दिव्य तीर्थस्थलले सुशोभित नेपाल आमाको काखमा आही धार्मिक जागरण गर्ने अभियानमा सरिक हुन पाउनु हाम्रो अहोभाग्य हो। यसकारण यस दिव्य भूमिलाई सदैव वन्दना गरी बक्सन्छौँ। प्रजागण, सतयुगमा 8, त्रेतामा 19, द्वापरमा 31 र कलीमा 51 प्रकारको पाप सिद्ध भएपछि मात्रै युग परिवर्तन हुने शास्त्रीय सिद्धान्तमा आधारित रहिआएको कुरालाई अवगत गराई बक्सी यस घोर कलियुगमा 54 प्रकारको पाप सिद्ध भइसकेको छ। यसकारण नै आजभन्दा 29 वर्ष अघि नै मैले देवसभाको निर्णय बमोजिम धरतीमा आइसकेको थिएँ। विभिन्न साधना र बाल्यकालको बाल लीलालाई समापन गर्दै आज केही महिना केही वर्षदेखि नै हामीले नेपाल राष्ट्रको राजनैतिक र सङ्गठनित तथा साम्प्रदायिक व्यवस्थाको विषयमा चासोपूर्ण नजर लगाई बक्सेका छौँ। सत्य यही हो, सबैले पूजा गर्छन्, मन्त्र वेदकै पढ्छन्, तर वेदको मर्मलाई भुलिदिँदा आज गम्भीर समस्या परेको छ। सत्य यही हो, वेदलाई व्यापार गरिदिँदा, व्यास गुरुहरू द्रव्य पिचास भइदिँदा आज समस्या परेको छ। यसकारण अब हामी सचेत हुने बेला आएको छ। अन्धकारको युगबाट प्रकाशको युगमा फर्किने बेला आएको छ। अहिंसाको मार्गलाई अपनाउँदै परम सत्यताको ज्योति बाल्दै सत्यको उद्गार गर्ने बेला आएको छ। उत्खनन गरौँ, गर्भभित्र, इतिहासको गर्भभित्र लुकिआएका कुरालाई उत्खनन गरौँ। सत्य कुरा त यही हो। आखिर ऐतिहासिक विविधतालाई एकीबद्धता गर्दै सत्य कुराहरूलाई महसुस गरौँ। इतिहासमा भएका राम्रा घटनालाई आत्मसात गर्दै भविष्य र वर्तमानलाई सुदृढ गर्ने प्रयासमा जुटौँ। वास्तवमा भन्ने हो भने शास्त्र प्रकृतिको नीति सम्बद्ध कार्य गरौँ। यसैमा हाम्रो पूर्ण रूपमा भलो छ भन्ने कुरा अवगत गराउन चाहिँ बक्सेका छौँ। यस पोखरा नगरीको आवास नगर सर्वेश्वर मन्दिरमा आइराख्दा मलाई एक खालको दिव्य भक्तको भाव र श्रद्धाले तानिरहेको छ भने अर्को ठाउँमा मूर्तिको ऊर्जा छटपटिएर रोइरहेको महसुस पाएको छु। यो म जहाँ जान्छु उनीहरूको चित्कार यही छ, हामीलाई नीति सम्मतको पूजा व्यवस्थापन नहुनु हाम्रो लागि हानिकारक छ। ईश्वर चाहँदैनन् कि केमिकलयुक्त धूपले आफूलाई पोलिदिउन्। जस्तै हजुरहरूलाई पनि कसैले केमिकलयुक्त धूपले नाकमा राखिदिँदा खार लाग्छ, त्यसरी नै प्राण प्रतिष्ठित मूर्तिलाई पनि कठिन हुन्छ भन्ने कुरा बुझिदिनु पर्यो। प्राण प्रतिष्ठा गरेको दिव्य मूर्तिमा अबिर कोचिदिँदा पोल्दा कति पीडा हुन्छ त्यसको महसुस गरिदिनु पर्यो। हामीलाई कसैले सम्मानमा अबिर पोतिदियो भने नुहाउन पुग्छौँ, बिचरा त्यो मूर्ति हिँड्न सक्दैन, बोल्न सक्दैन, ऊ मात्र आशीर्वाद प्रवाह गर्न सक्छ। त्यो आशीर्वाद प्रवाह गर्ने उसको त्यो दिव्य देहमा अबिर पोचिदिँदा, अबिरले पोतिदिँदा ऊमाथि कति पीडा भएको होला, त्यसको अनुमान कसले गर्ने? के हामी भक्त हौँ? भक्तले त्यति सानो अनुमान पनि गर्न नसक्ने स्थिति आएको हो त? होइन। हामीले मूर्तिप्रति विश्वास नगरेको हो र अन्तर्हृदयदेखि मूर्तिमा श्रद्धापूर्वक पूजा नभएकै हो। यो कुरालाई मैले खुलेर भन्नुपर्छ। यदि अन्तरङ्ग मनदेखि मूर्तिको पूजा हुन्थ्यो भने आफूलाई जे गर्दा पीडा हुन्छ त्यो कुरा मूर्तिमाथि कसैले पनि प्रयोग गर्न सक्दैन। आफूलाई सिन्के धुपको बास्ना सहन नसकेर एकैछिनमा बाहिर लगिहाल्नुपर्छ। आफूलाई अबिर लगाइदिए पोतिहाल्नुपर्छ। कसैले मह खनाइदिए त्यो आफूले धोइहाल्नुपर्छ। आफ्नो कपडा मैलो हुन्छ, तर त्यो भगवान्ले लगाइदिएको कपडा मह पोकियोस् घिउ पोकियोस् उस्तै परे हामी महिनौ दिनसम्म पनि सेवा गर्दैनौँ। यो गम्भीर विषय छ। यो विषयमा ध्यान भक्तको किन नगएको? अनि गाली चाहिँ कसरी गर्छ? आखिर भगवान ढुङ्गै त हो, ढुङ्गाले हाम्रो कुरा के सुन्थ्यो? ए बाबा, भगवानलाई त मानव जस्तो अथवा हाम्रो भन्दा पनि करोड मन बनाउनु त हामीले पनि करोड व्यवहार प्रयोग गर्नु पर्यो नि। आफूले भगवानलाई ढुङ्गै त हो भनेर जथाभावी गरिदिने, अनि उसले गर्छ कृपा कसरी? कृपा गर्नको लागि त ऊर्जा प्रवाह हुनु पर्यो नि। यो कुरामा ध्यान कसले गर्ने? न धर्मगुरु यो कुरा सिकाउन तयार छन्, न धर्मका शिष्यहरू त्यो कुरा सिक्न तयार छन्। अनि पैसा उठायो, द्रव्यांचल लगायो, अनि यति बचे यति नाफा भयो भन्यो, भागवतको व्यापार गर्यो, भगवानको पीडा जस्ताको तस्तै। यसको विषयमा कसले ध्यान दिने? यी सबै यथोचित पापहरूको कारण नै कल्की अवतारको प्रादुर्भाव हुन परेको हो। कसैले चिन्नु वा नजान्नु वा मान्नु वा नमान्नुमा कुनै पनि हामीलाई असर छैन, तर सत्य कुरा यही हो। यही पाप र जजति र भक्तको मनप्रति लापरवाहीले गर्दा दैवी चित्कार सुनाउँदै, हुङ्कारको ध्वनि जगाउँदै, शङ्खको उद्घोषद्वारा पाप कर्मबाट सबैजना सचेत रही बच र वैकुण्ठको लागि नित्य मार्ग खोल भन्नको लागि मात्र हाम्रो पादग्रहण भएको हो र अवतार भएको हो। यस हेतु सत्य कुरालाई बुझ्ने प्रयास गरेर दैवीय चेतनामा आफूलाई समर्पित गर्न सके मात्रै मुक्ति मोक्षको ढोका खोल्छ। नत्र भने जुनसुकै सम्प्रदायको पिञ्जरामा गएर मन्त्र रटे तापनि मुक्ति सम्भव छैन, घोर नर्क हो। किनकि यसका ज्वलन्त उदाहरण राधाका बाह्य ढोङ प्रेम रच्ने कृपालुजी महाराज नै स्वयं स्थापित छन्। यस्ता धेरै महाराजहरूलाई नर्कमा व्यवस्थापन भएको छ, जसले बाह्य अङ्गको भक्ति सिकायो, अन्तरङ्ग भक्ति सिकाएन। यसकारण अन्तरङ्ग भक्तिमा डुब्ने प्रयास गरी बक्सियोस् र मूर्ति र आफूमा भेद नसोची बक्सियोस्। हामी के गर्छौँ थाहा छ? आफ्नो जुठो पात्र खाना साथ माझेर सफा गर्छौँ। जुठो भएन भने कुल रिसाउँछ, पितृ रिसाउँछ, तिनै कुल पितृलाई चढाएको खिर भोलिपल्ट बिहान निकाल्छौँ। हामी कति पापी, कति अपराधी। हामी जतिको अपराधी यहाँ कोही छ भने संसारमा दैत्य पनि छैन। ल भन्ने मैले आज यति अपराधी छौँ हामी कि त्यो आज बालेको दियोको टुप्पोको त्यो यस्तासम्म भक्त देखाएको छु, बिहान बालेको दियोको टुप्पोको त्यो कालो फालेर त्यही दियोमा तेल थपेर बत्ती बाल्ने व्यक्ति देखाएको छु। त्यस्तो पनि हुन्छ? त्यस्तो चल्दैन ब्रह्माण्डमा। यस्ता यस्ता गल्तीले हो आज दैवीय शक्ति क्षीण भएको र आसुरीय शक्तिले तपाईँ हामी माथि रजाइ गरेको। यदि आसुरीय शक्तिलाई जरीदेखि निर्मूल कल्कीले छिटै गरिदियोस्, पापको अन्त्य गरिदियोस् भन्ने लाग्छ भने कल्की नेपाली सेनामा आबद्ध हुनुहोस् र कल्कीको निर्देशनलाई एक एक पालना गर्नुहोस्।
2107 भित्रमा सतयुग ल्याउने हाम्रो दृढ सङ्कल्पमा सबैजना सहभागी हुनुहोस् र साथ सहयोग गरेर दैवीय ऊर्जा वृद्धि गर्ने भूमिकामा अगाडि बढ्नुहोस्। साँच्चै मैले भनिदिएँ, मलाई भएको पीडा त म आज चिच्याएर बोलिरहेको छु, ती देवी देवताको पीडा कसले सुन्ने? त्यसैले म नै देवी देवताको प्रतिनिधि भएर भनेको छु, पूजा भक्ति उपासना त्यो मूर्तिलाई आफूलाई जे गर्दा पीडा हुन्छ त्यो काम मूर्तिमा नगरौँ। आफूलाई निन्द्रा लाग्छ भने मूर्तिलाई पनि शयन गरौँ, मूर्तिमा पनि षोडशी भक्ति उपचारले सेवा पूजा अर्चना वन्दना गरौँ, जसले गर्दा पक्कै पनि दैवी ऊर्जा वृद्धि हुन्छ। सोही दैवीय ऊर्जाको प्रभावले सदागत रूपमा शक्ति ऊर्जा सञ्चार हुँदै आसुरी सिद्धि आसुरी प्रवृत्तिको निस्तेज हुँदै दैवीय शक्ति आकाशमा फैलिएछ र यस युग पापबाट मुक्ति भई पूर्ण सतयुगको स्थापना हुनेछ भन्ने भनाइका साथ सर्वेश्वर महादेव र श्री पशुपतिनाथले सबै नेपालीको कल्याण गरून्। जय नेपाल। अब शङ्खको नादद्वारा कल्कीको दिव्य ऊर्जालाई ग्रहण गर्नुहोस्।